नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ तपाईहरुलाई म यो ब्युटिफुल डिजाइन बनाएर देखाउँदैछु। फर्स्टमा अलिकति कन्फ्युजिङ छ, तर सेकेन्ड थर्डदेखि सेम सिक्वेन्स बनाउनु पर्नेछ है। अनि यो चाहिँ तपाईहरुले धेरैवटा प्रोजेक्टमा युज गर्नु सक्नुहुन्छ। फर्स्टमा मैले यहाँनिर स्लिप not बनाउँदैछु। स्लिप not बनाएर यसरी हुक गर्ने अनि यहाँ 6 पहिला 6 चेन बनाउने, 2 3 4 5 6, यसरी 6 6 ग्रुपको तपाईहरुलाई कतिको ठुलो चाहिएको छ त्यति नै तपाईहरुले 6 6 गर्दै काउन्ट गर्दै यसरी 6 भयो मेरो, 2 टाइम्स 6 भयो। फेरि 1 2 3 4 5 6, 3 टाइम्स भयो, 1 2 3। यसरी नै जति लामो तपाईहरुलाई चाहिएको छ है आफ्नो प्रोजेक्टको हिसाबले यसरी 6 6 को मल्टिप्लाई गर्दै चेन बनाउनु होला। पहिला चेन बनाइसकेर यहाँ फोर्थ चेनमा गएर डबल क्रोसे गर्ने अनि फर्स्टको 3 चेन पनि काउन्ट एज अ double crochet. अनि एन्डसम्म नै म यो राउन्डमा डबल क्रोसेट बनाउँछु, एन्डसम्म लास्टसम्म नै। अब नेक्स्ट राउन्डमा यसरी 3 चेन गरेर टर्न गर्ने, टर्न गरेर यो सेकेन्डको राउन्डमा पनि म एन्डसम्म नै 1 1 डबल क्रोसेट गर्छु। यसमा पनि सेम 1 1 डबल क्रोसेट गर्दै जान्छु। फर्स्टको 3 चेन पनि एउटा डबल क्रोसे नै काउन्ट गर्नु होला। अनि यो यान टेललाई पनि हाइड गर्ने ट्राई गर्छु है, तर बादमा हाइड गर्दा पनि हुन्छ तपाईहरुले। म चाहिँ यहाँनिर सानो एउटा स्याम्पल मात्रै बनाएर देखाउँदैछु, तपाईहरुले यो जुनै पनि प्रोजेक्टमा बनाएर युज गर्नु सक्नुहुन्छ। यसरी फेरि यो राउन्डमा पनि एन्डसम्म नै 1 1 डबल क्रोसेट गर्ने, 2 राउन्ड चाहिँ मेरो कम्प्लिट डबल क्रोसेटको। यहाँ मैले अर्को राउन्ड पनि डबल क्रोसेट बनाइसकेँ, देख्न सक्नुहुन्छ। अब नेक्स्टमा फेरि 3 चेन गर्ने, 1 2 3, 3 चेन गरेर टर्न गर्ने। फर्स्टकोमा यसरी, सरी सेकेन्डकोमा डबल क्रोसे, फर्स्टको मेरो 3 चेन पनि डबल क्रोसे। अब यहाँ 5 चेन गर्ने, 5 चेन गरेर यहाँनिर 4 1 2 3 4, फोर्थमा गएर यसरी यहाँ गएर स्लिप स्टिच गर्ने, यसरी स्लिप स्टिच गर्ने।
अब यसलाई यसरी पछाडिपट्टि टर्न गर्ने, टर्न गरेर यहाँ 7 सिङ्गल क्रोसेट बनाउने, 2 3 4 5 6 अनि 7, 7 डबल क्रोसेट, यसरी सिङ्गल क्रोसेट बनाएँ। अब यहाँ एउटा स्टिचलाई स्किप गरेर यसलाई स्किप गर्ने एउटालाई, नेक्स्टमा दुईटामा डबल क्रोसेट, 2 डबल क्रोसेट बनाउने, 1 अनि 2, 2 डबल क्रोसेट। अब फेरि अर्कोपट्टिको बनाउने, 5 चेन, 1 2 3 4 5, 5 चेन गर्ने। अब यसलाई एउटालाई स्किप गरेर नेक्स्टमा गएर फेरि स्लिप स्टिच गर्ने, यसलाई स्किप गरेर नेक्स्टमा गएर स्लिप स्टिच गर्ने, फेरि स्लिप स्टिच गरेर यहाँनिर पनि 7 सिङ्गल क्रोसेट बनाउने। फेरि 7 सिङ्गल क्रोसेट बनाएर 1 स्टिचलाई स्किप गरेर नेक्स्टमा फेरि 2 डबल क्रोसेट गर्ने। यहाँनिर मेरो फर्स्टको 6 चेनमा वर्क भएको छ यो फर्स्टको प्याटर्न है। अब नेक्स्टमा पनि फेरि यही रिपिट गर्दै जाने, फेरि 5 चेन बनाउने, स्लिप स्टिच गर्ने, यसरी नै एन्डसम्म म रिपिट गर्दै जानेछु। यहाँनिर मैले यसरी एन्डसम्म बनाइसकेँ। यसो देखिन्छ, फर्स्टमा अलिकति ठिकैको देखिन्छ है। अब सेकेन्डमा मेरो यहाँ यता साइडमा चाहिँ अलिकति बेसी भएछ, नभए चाहिँ यहाँनिर मेरो 3 डबल क्रोसेट हुनुपर्थ्यो, मेरो 4 भएछ है। सायद मैले 1 चेन गल्ती गरेँ होला, तर यसले के पनि डिफरेन्स ल्याउँदैन है त्यति साह्रो। यहाँ 3 चेन गर्ने, 3 चेन गरेर टर्न गर्ने, टर्न गरेर अब यो राउन्डमा चाहिँ फेरि सबैमा डबल क्रोसेट गर्नुपर्छ। बेसिकली यो पिट प्याटर्न चाहिँ डबल क्रोसेट र त्यो अघिको मैले सेकेन्डको राउन्डको फर्स्ट र सेकेन्ड मात्रै रिपिट गर्ने। डबल क्रोसेट गर्दा चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ यहाँनिर है। तपाईँहरूले फर्स्टमा स्टार्टिङमा कति चेन बनाउनु भएको छ त्यति नै डबल क्रोसेट बनाउनु होला। यहाँ हेर्दै, सरी मैले यो जग्गामा लगाएछु, यो जग्गामा तपाईँहरूले नलाउँदा पनि हुन्छ है। यो स्पेसमा चाहिँ नलाउनु होला है। यो जुन चाहिँ मैले अघि त्यहाँनिर 1 सिङ्गल क्रोसेट गरेको छु नि, त्यो सिङ्गल क्रोसेटमा चाहिँ तपाईँहरूले डबल क्रोसेट नबनाउनु होला, एउटा काउन्ट बेसी हुन्छ है। मैले फर्स्टमा गलत गरेछु, अनि तपाईँहरूले त्यसलाई नगरेर चाहिँ डाइरेक्ट यो चेनमा यसरी चेनमा पनि गर्नु होला, नभए चेनकै मुनिबाट गर्दा पनि हुन्छ। सबैमा जति फर्स्टको थियो त्यति नै डबल क्रोसेट बनाउनु होला। र मैले डबल क्रोसेटको राउन्ड बनाइसकेँ। फेरि 3 चेन गर्ने, अब टर्न गरेर सेम अघिको रिपिट गर्ने। फर्स्टमा 1 डबल क्रोसेट, सरी यसमा चाहिँ अलिकति डिफरेन्स छ, रिपिट होइन है, सेमै हो, तर यहाँ कुन चाहिँ जग्गामा चाहिँ तपाईँले स्लिप स्टिच गर्ने त्यो हेर्नु होला। 5 चेन। अब यसमा चाहिँ स्लिप स्टिच चाहिँ यहाँ तल तिनवटा देख्नुहुँदैछ, 3 डबल क्रोसेट गरेको त्यहाँ बिचको 1 2 3, यो बिचकोमा चाहिँ स्लिप स्टिच गर्ने, यहाँनिर स्लिप स्टिच गर्ने। अब 7 सिङ्गल क्रोसेट गर्ने, 7 single crochet, 1 2 3 4 5 6 अनि 7, 7 सिङ्गल क्रोसेट भयो। अब फेरि टर्न गरेर दुईटा, एउटालाई स्किप गरेर दुईटामा डबल क्रोसेट बनाउने, पहिला एउटा स्किप गर्ने, दुईटामा डबल क्रोसेट गर्ने, 1 2। फेरि 5 चेन गर्ने, 1 2 3 4 5, 5 चेन गरेर यो चाहिँ यो स्लिप स्टिच पनि सेम स्पेसमा अघि जहाँ गरेको थियो त्यहाँनिर नै यसरी गरेर यहाँ पनि स्लिप स्टिच गर्ने। यहाँ टर्न गरेर फेरि 7 सिङ्गल क्रोसेट गर्ने, सेम अघिकै रिपिट गर्ने। यसमा डिफरेन्स हो, एउटै स्पेसमा मैले दुईटा स्लिप स्टिच गरेको छु। फेरि नेक्स्ट राउन्डमा 1 डबल क्रोसेट गर्ने, सबै फेरि प्याटर्न बनाउने, यसरी नै रिपिट गर्दै जानुपर्ने हुन्छ।
यहाँनिर देख्न सक्नुहुन्छ मैले 6 7 round 1 2 3 4 8 round बनाएँ है। 8 राउन्ड बनाउँदा यतिको देखेको छ हेर्नु, आफै बनिँदै जान्छ। फर्स्टमा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ बनाउनु पनि, हेर्दा पनि राम्रो देख्दैन, तर बनिँदै जाँदा यो एकदमै राम्रो देखिन्छ। अनि फेरि मैले यो एकपल्ट तपाईँहरूलाई कन्फ्युज हुनुहुन्छ होला भनेर यहाँ देखाउँदैछु। यहाँनिर देख्न सक्नुहुन्छ एकदमै ब्युटिफुल डिजाइन बनिएको छ। तपाईहरुले कुनै पनि प्रोजेक्टमा युज गर्न सक्नुहुन्छ। And thank you so much for watching. Happy crochet. Bye bye. See you next video.